योगको कुरा गरिरहेका छौँ, मानव स्वास्थ्यको कुरा गरिरहेका छौँ, प्रकृतिको कुरा गरिरहेका छौँ, जीवनको कुरा गरिरहेका छौँ। त्यसो भएको हुनाले आज प्रेसर मैले अलिकति थन्क्याइदिएँ, नत्र भने म चाहिँ 15 मिनट चाँडो आएँ मैले भनेको समयभन्दा, अनि म 15 मिनट पहिल्यै हिँड्न पाउँछु नि भनेर मलाई चाहिँ भनेको भन्दा आधा घन्टा पछि उभिआइयो। त्यसैले प्रेसरमै बस्ने हुँदा त अब केही भन्नु परेन। जो नवनिर्वाचित हुनुभयो प्रकाशजीको टिम र सरिताजीको टिम, इन्दिराजीको टिम, दुवैलाई, कौजाले र कायस्थजीको टिमलाई, दुईटैलाई कार्यकाल सफलताको शुभकामना। यो एउटा जिम्मेवारी हो र तपाईँहरू अगाडि बढ्नुहोस्। साथ रहन्छ, सहयोग रहन्छ, शुभकामना रहन्छ। अगाडि जाने यहाँ बोलाउनुभयो उहाँहरूलाई धन्यवाद। अब थोरै कुरा म पनि राखौँ, उभिएपछि केही त राख्नु पर्यो। तपाईँहरूले चिन्ता व्यक्त गर्नुभयो, मैले साथीहरूको कुरा सुनिरहेको छु। फैलाउनु पऱ्यो, विशाल बनाउनु पऱ्यो। फैलिने दुईटा कुरा हुन्छ। एउटा यसको महत्त्व बुझाउनुपर्छ मान्छेहरूलाई, दोस्रो बुझ्न चाहने मान्छेले आफै यसको महत्त्व बुझ्नुपर्छ, अनि यो फैलिन्छ। नत्र भने के हुन्छ भने असाध्यै राम्रो कुरा पनि फैलिँदैन। हाम्रो मान्छेको एउटा विशेषतै के हुन्छ भने नकारात्मकतालाई छिटो ग्रहण गर्छ, जसको आयु छोटो हुन्छ। सकारात्मक कुरालाई ग्रहण गर्न असाध्यै गाह्रो हुन्छ, जो दीर्घजीवी हुन्छ। त्यसैले तपाईँहरूले अब बुद्धको ज्ञान फैलाउन कति समय लाग्यो? अझै त संसारभरि बुद्धिस्टहरू छैनन् नि, छन् र? बुद्धको देशमा हिंसा पनि हो। कति सय वर्ष लाग्यो फैलाउन? लाग्यो। हिंसा गर्नु हुँदैन, हत्या गर्नु हुँदैन भन्ने कुरा मान्छेलाई बुझाउन त गाह्रो पर्यो भने अब बिहान उठ्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, जिउ तन्काउनुपर्छ, थपडी बजाउनुपर्छ, रियाज गर्नुपर्छ, नसा तन्काउनुपर्छ, लामो सास तान्नुपर्छ, स्वच्छ हावा लिनुपर्छ, लामो समय बाँच्नुपर्छ भनेर भन्ने कुरा त स्वतः मान्छेले चाहेकै कुरा हो। अब यही कुरा बुझाउन पनि हामीलाई गाह्रो पर्छ। नगरपालिकाले सबैले सहयोग गर्नु, पालिकाहरूले सहयोग गर्नु, किनभने हामी मान्छे बिरामी भएपछि चाहिँ फलफुल बोकेर हिँड्छौँ, चन्दा उठाएर हिँड्छौँ। राज्यले पनि सहयोग गरेको छ, विभिन्न प्रकारका औषधिहरूमा पनि सहुलियत दिएको छ। त्यो गर्नुभन्दा त आरोग्य नगरिकन राम्रो भइहाल्छ, धेरै राम्रो त त्यही हुन्छ होला। त्यसो मान्छेलाई रोगै लागेन भने त कुरै सक्दैन, त्यसले गर्ने कुरा त्यही होला। यसको महत्त्व के भन्दाखेरि मान्छेले हरेक कुरालाई कुनै एउटा धार्मिक वा कुनै एउटा व्यावसायिक रूपमा मात्रै बुझ्यो भने गाह्रो हुन्छ। मान्छे स्वार्थी हुन्छ, नेताहरू पनि स्वार्थी हुन्छ। किन आएको भने धेरै साथीहरू जम्मा भएका होला, अनुहार देखाउँ भनेर। कतिले घटाल्नु होला, कतिले माया गर्नु होला, त्यसो त लाग्छ नि। चिनेकै अनुहार पनि धेरै आउनुभएको छ, देखेका अनुहार पनि धेरै आउनुभएको छ। हाम्रा विभिन्न परिवारहरू त छन्, तर पनि के छ भने हामी एउटा मान्छे हुनुको नाताले आफ्नो समयमा आफ्नो समाजलाई, आफूलाई र अरूलाई जोगाउने कुरामा हामी लाग्ने कुरा हो। मैले धेरै बुझेको छैन, म यसको विद्यार्थी पनि होइन। एक्सर्साइज गर्ने कक्षामा पढ्न जाँदा पढाउँथेँ। काम गर्ने नेपालीको बानी हो, काम नगरी खानै पाइँदैन, मजाले काम गर, यो केही भइहाल्छ।
मलाई पनि अलिअलि साथीहरूले आलोचना गरेका थिए, त्यो चण्डेश्वरीको सिँढी बनाउनु पर्यो, अलिअलि पार्कहरू बनाउनु पर्यो भन्दा मान्छेहरू रिसाएका थिए। ठाउँ अनुसारको कुरा हुन्छ। अहिले कति जानुभएको छ त चण्डेश्वरी पछाडिको देखि माथि धुलिखेलसम्म बिहान मलाई पनि एक दिन हिँड्न मन छ, त्यो पनि आफ्नो एउटा योग हो। योग भनेको जोड्नु न हो, के जोड्ने त? यो ध्यानले, ध्यानसहितको कुराले चाहिँ के जोड्छ भन्दा होला भने मेरो विचारमा शरीर र आरोग्यलाई जोड्ने कुरा यसको एउटा मुख्य कुरा होला। आत्मा र परमात्मालाई जोड्ने कुरा पनि अर्को कुरा होला। कम्पाउन्ड हो नि त, संसार जोडिएको छ नि त, जोडिए यसले जोड्नेको मात्रै काम गर्दछ। बाँकी कुरा चाहिँ अब यसले एउटा विज्ञानको कुरा गर्छ। यो त सायद आयुर्वेदसितै जोडिएको होला नि त। आयुर् भनेको जीवन, वेद भनेको विज्ञान, त्यही कुरासित यो पतञ्जलि योग बिच पनि जोडिया होला। मैले आचार्य बालकृष्णलाई हेर्दा र पछि उहाँसित दुई तिनपल्ट कुरा हुँदा एउटा कुरा अनुरोध गरेको, पतञ्जलीको कुरा जोडिएको हुनाले नेपाल औषधिको जडीबुटीको ठुलो स्रोत भएको ठाउँ हो, आफ्नो देश अनुसारको ठुलो। दक्षिण एसियाकै पहिलो चिकित्सक मानिने सुश्रुतले नेपाली मुलाको चर्चा गरेका छन्, नेपाली बलको अझ नेपाली भनेर नेपाली खोर्सानी भन्ने पनि थियो। नेपाल तिक्त भनेर के भन्छ, यो निमको पनि कुरा गरेको छ, चौरीको चौबरको पनि कुरा गरेको छ, मृगको छालाको पनि कुरा गरेको छ। अर्थात् प्रकृति र संस्कृति, चेतना र विज्ञान, मानव स्वास्थ्य र मन। स्वस्थता के केमा चाहिन्छ अहिले? स्वस्थता दुईटा कुरामा चाहिन्छ। एउटा चाहिँ ज्यानको स्वस्थता चाहियो, अर्को मनको स्वस्थता चाहियो। अहिले समस्या के छ भने ज्यान स्वस्थ छ भने मान्छेको मन स्वस्थ छैन, मन स्वस्थ छ भने ज्यान स्वस्थ छैन। समस्या त रहिरह्यो। तपाईँहरूले गरेको अभ्यासले मान्छेले ध्यानले मन स्वस्थ बनाउनका निम्ति मद्दत गरेको छ होला। एक्सर्साइजले, मैले त्यही भने प्रवीण, किनभने मलाई पनि हामी राजनीतिक भाषण गर्दा पहिला पहिला मतदान प्रसिद्धि लामो 5 घन्टा 6 घन्टा भाषण गर्दाखेरि पत्यार लाग्छ नि, कताको दर्शन भनेको छ, कताको सिद्धान्त भनेको छ, गणित भनेको छ, के भनेको छ, दिक्कै लाग्छ। अनि उहाँले त्यसलाई चाहिँ अलिक लगाएर कोट चर्का यसो गर त्यसो गर भन्दा त्यो पनि राम्रै कुरा हुँदो रहेछ। यो पहिल्यैदेखि थियो। त्यसैले ध्यान भन्नाले शान्त हुने कुरा, एकाग्र हुने कुरा, ज्ञानको छिराउने कुरा। अब यसले त्यही पनि गर्दा आवेगी नै आवेगी खालको समाज भयो भने के होला त समाज? त्यसैले यसले ज्ञान पनि दिन्छ होला, त्यसपछि ज्ञान र आवेगको सन्तुलन पनि योगले गराउँछ, त्यो पनि काम गर्छ। त्यसैले यो चाहिँ व्यापक फैलिन जरुरी छ। नगरपालिकाहरूले पनि सहयोग गर्नु, व्यक्ति स्वयंले पनि गर्नु, आफ्नै ज्ञान बनाउने कुरा हो, त्यो गर्नु राम्रो कुरा हो, हुनु त्यही पर्छ जस्तो मलाई लाग्छ। अब यसले मान्छेलाई जागरित पनि बनाउँछ, सिक्न बाध्य पनि बनाउँछ। सिक्ने र सिकाउने कुरा त्यही हो। अहिले साइन्सले खोज्दैछ करिब करिब यो शताब्दीको अन्त्यसम्म मान्छेको आयु 150 वर्ष पुग्न सकिन्छ कि भनेर खोज्दैछ।
नत्र भने पहिला पहिला त हाम्रो त सबभन्दा लामो आयुको बारेमा कसैलाई शुभकामना दिनु पर्यो 84 गरेर भनेपछि 84 गरेपछि अर्को जुनी भयो नि त। के हो? म गलत हो? अनि धेरै त्योभन्दा दिनु पऱ्यो भने 125 वर्ष आयु होस्, त्योभन्दा बढी हामी दिने गरेका छैन नि। अब यसको निम्ति आहार र विहारको पनि सन्तुलन चाहियो, सबै चिज चाहियो। त्यसैले एउटा स्वस्थ नागरिक उत्पादन गर्न देशको आवश्यकता हो। योगले स्वस्थ नागरिक उत्पादन गर्न मद्दत गर्छ। स्वस्थ नागरिक दुईटै कुरा हो, मैले अघि पनि उल्लेख गरेँ, मानसिक रूपमा पनि स्वस्थ, शारीरिक रूपमा पनि स्वस्थ। त्यसका निम्ति योग आवश्यकै हो। अब जहाँसम्म रामदेवको कुरा छ, उहाँले ज्ञान पनि दिनुभएको छ र आचार्य बालकृष्णले पनि दिनुभएको छ, यसलाई फैलाउनु त भएको छ। तर आफैमा एउटा रामदेवको चाहिँ पतञ्जलि चाहिँ एउटा आफैमा ठुलो एउटा कम्पनी बन्यो कि कम्पनी भनेपछि त सोसल कर्पोरेट, उसले त्यो एउटा सोसल कोअपरेसन पनि गर्नुपर्छ। दन्त क्रान्तिको डाबरको थियो पहिला, अहिले के छ पतञ्जलीको छुट्टै, अब चामल पनि छुट्टै, अर्को पनि छुट्टै, अर्को पनि छुट्टै। अब हाम्रो देश अर्ग्यानिकतिर पनि लानु पऱ्यो, खाना पनि पुग्नु पऱ्यो। नेपालमा पहिला मान्छे कम थिए, निकासा हुन्थ्यो, खाना पनि पुग्थ्यो। अब अहिले हामी मान्छे बाहिर पठाएको छौँ, खाना पनि पुग्दैन। त्यसो भएपछि औषधि विज्ञानमा धनी हुनु पनि हाम्रो ज्ञान पनि चाहिन्छ। त्यसैले ध्यानले मात्रै पुग्दैन है। नेपाल पछि परेको एउटा कारण के हो भने हामीले विज्ञानलाई अस्वीकार गर्यौँ, ध्यानलाई मात्रै आत्मसात गर्यौँ। त्यसैले विज्ञान र ध्यान, ज्ञान र प्रयोग सँगसँगै लैजानुपर्छ। त्यसो भयो भने हाम्रो देशले प्रगति प्राप्त गर्न सक्दछ। एउटा उन्नत समृद्ध समाज, सुखी नेपाली भनेको त्यो सबै कुरा यसमा एउटा चाहिँ सुख खुसीमा पनि हुन्छ नि। त्यही भएर कविहरूले पनि भनेकै छन् कि अहिले भौतिक सुखले मात्रै सबै कुरा प्राप्त हुन्छ, अर्थात् धनले मात्रै, पैसाले मात्रै हुन्छ भने त कसलाई मलाई थाहा छैन, तर कतै पढे जस्तो लाग्छ मलाई। पैसाले सब थोक मिल्दछ भने माया किन ल्याउनु, पैसाले सब थोक हो भने उद्यान किन धाउनु भन्छ, शान्ति मिल्दछ भने उद्यान किन धाउनु भन्छ। उद्यान मान्छे किन जान्छ? शान्तिको लागि। धनीलाई पनि शान्ति चाहिन्छ, साधारण मान्छेलाई पनि शान्ति चाहिन्छ। मान्छेले निद्रा किन्न सक्दैन, माया किन्न सक्दैन, विश्वास किन्न सक्दैन। त्यसैले ध्यानले र ज्ञानले, योगले यी सबै कुराको निम्ति मान्छेलाई सकारात्मक सोचतर्फ अगाडि बढ्न मद्दत पुर्याउँछ। जहाँसम्म यहाँ अघि हाम्रो वृद्धाश्रम पनि बनाउने भन्नुभएको छ, त्यसै वृद्धाश्रम होला जस्तो छ, कतिवटा बनाउनु, प्रत्येकका घरै वृद्धाश्रम हुने भयो। छोराछोरी नेपालमा पाउँदैन, के गर्ने हो? हाम्रो तिमल्सिना बाजेले भनेको हात उठाउन लाग्यो भने प्रत्येकको घरमा कहाँ छ भन्दा अस्ट्रेलिया, अमेरिका, त्यहाँ पठाउनु युरोप, त्यहाँ पठाउन नसक्ने यसो मलेसिया, कतार, कोरिया भन्ला, यही त छ कुरा। यो चिज कसरी बदल्ने हो भने हामी यसरी जस्तो सङ्गठित भएका छौँ, देश बनाउने, देश विकास गर्ने, रोजगारी यहीँ सिर्जना गर्ने, शिक्षा यहीँ आर्जन गर्ने, ज्ञान यहीँ प्रयोग गर्ने भन्ने हिसाबले हामी जानु पर्यो। बनाउनु त मन छ, पैसाको अभाव छ, धेरै अभाव छ। त्यसो भए हुनाले तपाईँहरूले कल्पना गर्नु हो, कोसिस गर्नु हो, तर त्यो सिप हस्तान्तरण सहितको वृद्धाश्रम हुनुपर्छ। मेयर साहबलाई पनि भन्छु म, त्यो पहिलाको कहाँ गयो मेयर साहब, त्यो अघिल्लै पटकदेखिको त्यो चेक गर्नु पर्यो क्या, त्यो गर्नु पर्यो। यी बनेपाको कुरा गर्ने तपाईँको अमेरिका जाने पुस्ताले नाति पनाति खलाती नातिनी के नातिनी खलातिनी के के भन्छ नि, यो पुस्ताले धिमे बाजा बजाउन जान्दछ कि जान्दैन? नेपाली कल्चर, नेपाली मन, नेपाली कला त यहाँ खोज्नु पर्यो नि। मेरो साथ छ, मैले मेयरलाई मात्रै अनुसरेको होइन, त्यो चिज चाहियो। किन हामीले खाल्साहरू बनाएको, के भन्छ खाल्साहरू किन बनाएको, रिनोभेट किन गरेको, पोखरी किन बनाएको, किन वृक्षारोपण गरेको, किन उद्यानहरू निर्माण गरेको, किन नदी सफा गर्नुपर्छ भनेको, यी सबै हाम्रा सपना हुन् र यी पुरा गर्ने दायित्व पनि हाम्रो हो, जो आज हामी प्रतिनिधि। जनताले हामीलाई विश्वास गरेको, मलाई होइन, हामीलाई विश्वास गरेको। त्यसकारण मैले के भन्नुपर्छ भने ती चिजहरू अब सुकुलमुना मान्छे जाने अमेरिका त माइग्रेन्टहरूले बनाएको, सबैको ज्ञान पनि ती, सिप पनि ती, श्रम पनि ती जोडिएपछि भइहाल्छ नि अर्काले। अब वृद्धाश्रम मात्रै बनाउन गरियो भने पैसै भएछ भने पनि कसले आएर बनाइदिन्छ? ढुङ्गो बोक्नेको हुन्छ, कालीगढको हुन्छ, ज्यामीको हुन्छ, इन्जिनियरको हुन्छ, बस्दिने र घुम्दिने, खाइदिने र पिइदिने, रमाइदिने मान्छेको हुन्छ। प्रसङ्ग अलि मिलेन होला, तर मैले यो पनि भन्नुपर्छ, योगको पनि भवन बनोस्, पालिका पालिकामा बनोस्, कम्तीमा उनीहरूले विशाल हलहरू बनाउन सहयोग गर्नु स्वास्थ्यको लागि स्लोगन ठिक्क दिनु पऱ्यो। योगको लागि, रामदेवको लागि भने रामदेवकै कम्पनीले बनाए भइहाल्यो। कुन बिलियनियर्स कम्पनी हो, बिलियनियर्स। रामदेव ज्ञानी र ध्यानी मात्रै होइन, बिजनेसम्यान पनि हो। सत्य हो नि, सत्य भनेर त मान्छे एकदिन रङ्गिन्छ नि त, रङ्गिन्छ। सत्य हो, यथार्थ हो, मैले आरोप लगाएको होइन। तर एउटा चिज के आयो भने बुद्ध आफै राजाको पुत्र होइन, ती दसौँ हजार मान्छे मात्रै होइन नि त। बुद्धलाई ज्ञान कहाँ प्राप्त हो, बुद्धत्व कहाँ प्राप्त हो भने शासन सत्तामा बसेर पनि मान्छे मारेर बसेर देख्न नसकेपछि ध्यान गर्ने हिँडेर त शान्तिको खोजीमा, ज्ञानको खोजीमा वरिपरि सबै छ। नेपालीको जाति कस्तो हो भने कस्तुरी जस्तो कि नाभीमा, आफ्नै नाभीमा कस्तुरीको सुगन्ध छ। कस्तुरी कहाँ छ भनेर खोज्दाखेरि त पासोमा परेर मर्छ नि सिकारीको, त्यस्तो भएको छ। पानी छ, खानी छ, श्रमिक छ। हामीले आफूले आफूलाई चिनाउन अलिकति सक्दैन। त्यसैले खालि हामी के भन्दाखेरि सबै काममा हामी सकारात्मक बनौँ र सङ्कल्प चाहिँ एउटा लिउँ। देश एकजना सांसदले एउटा मेयरले बनाएर भन्दैन, हामी पनि योगदान गरौँ। यहाँ त राम्रो कुरा गर्नै हुँदैन। हिजो मात्रै म तल गएको यो के भन्छ राखमाटीतिर, मलाई विभिन्न मान्छेले आएर भने बर्खा आउन लाग्यो, पानीले फेरि दुःख दिन्छ, पानीले दुःख दिन्छ भनेको पानीले दुःख दिन्छ। हामी कराएको कराइ छौँ, हामी रोकिएका रोकिएछौँ। त्यसैले धरती त साझा हो, समाज त साझा हो, धार्मिक सम्प्रदाय पनि फरक होला, व्यक्ति व्यक्तिका राजनीतिक आस्था पनि फरक होला, तर हामीले गर्ने काम भनेको मानव कल्याणको निम्ति हुनुहुन्छ होइन। यहाँ सडक मानव हटाउने भनेर त केपी ओलीकै पालामा सुरु गरिहाल्यो। त्यतिखेर मान्छे देखेन। केपी ओलीको एउटा शब्द नराम्रो थियो, बच्चा र कुकुरले लुठाई खानाको निम्ति गरेको म देख्न सक्दिनँ भनेर। देशको एउटा प्रधानमन्त्रीले देशको अवस्था पनि बताएको हो। त्यति हुन सक्दाखेरि त राम्रै हुन्थ्यो। त्यसैले अति नै राजनीतिकरण नगरौँ, त्यसमा साथ हुन्छ। वडा अध्यक्षहरूले पनि यो चाहिँ एउटा काम गराए हुन्छ। यसको अरू धेरै म भन्न सक्दिनँ। यसले मैले बुझेको कुरा ज्ञानले शान्ति र मान्छेलाई संयमी बनाउँछ, समन्वयकर्ता बनाउँछ, आवेगी बनाउँदैन र योगाले, अभ्यासले उसलाई स्वस्थ र तन्दुरुस्त राख्छ। त्यति काम गर्नका निम्ति पनि त्यसले ठुलो सकारात्मक योगदान खेल्न सक्छ योगले। मेरो बुझाइ यति छ, म गलत हुन सकौँला, गलत भए क्षमा दिनु होला। यहाँ सबैसित भेट हो, यहाँहरूको नयाँ वर्षको वैशाखै बाँकी छ। चालु वर्ष आफूमा सपरिवारमा सुखद रहोस्, खुसी रहोस्, प्रगतिमय रहोस्, मङ्गलमय रहोस्। यहाँहरू।